सरकारले मेयर बालेनलाई पक्राउ गर्न खोजेको काङ्ग्रेस नेता कोइरालाको खुलासा। ठूला माछा समात्न अहिले फाइल बनाउँदै गरेको गृहमन्त्री रवि लामिछानेको भनाई। सङ्घमा मन्त्री घटाउन, प्रदेशमा नयाँ ढङ्गले चलाउन, संविधान संशोधन गर्न एमालेलाई गगन थापाको प्रस्ताव। सरकारलाई दिएको समर्थनबारे समीक्षा गर्ने बेला भएको खेलकुद मन्त्री विराज भक्त श्रेष्ठको भनाई। राजीनामा पत्र बोकेर हिँडेको प्रतिक्रिया। असार 1 गते कुन कुन प्रदेशले कस्तो बजेट ल्याए पुरै जानकारी आजको समाचारमा। देश विकासका लागि सरकारमा गएका त्यही नभएपछि सन्तुष्ट हुने ठाउँ नभएको एमाले अध्यक्ष ओलीको भनाई। धनगढीमा आँप टिप्दा करेन्ट लागेर किशोरको मृत्यु। पिए र सल्लाहकारका कारण स्वास्थ्य मन्त्री बदनाम। आपूर्ति शाखामा अझै चौरसियाको राजगज। युक्रेनसँगको युद्ध रोक्न रुसी राष्ट्रपति पुटिनको दुईवटा शर्त। नेपालले 2026 को T20 विश्वकप सोझै खेल्ने अवसर गुमायो। नेपालले एसिया छनौट खेल्ने दक्षिण अफ्रिकासँग 1 रनले हार्यो। नेपाल लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्नुहोला। समाचार सुरु गरौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई सरकारले पक्राउ गर्न खोजेको काठमाडौँ मेयर बालेन्द्र शाह बालेनलाई सरकारले पक्राउ गर्न खोजेको दावी गरेका छन्।
नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले काठमाडौँ महानगरपालिकाका
जनकपुरमा आयोजित स्थानीय तहमा कानुनी तथा वित्तीय सुशासन सम्बन्धी अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै नेता कोइरालाले यस्तो बताएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुशासनको कुरा गर्न नसुहाउने नेता कोइरालाको भनाइ छ। नेता कोइरालाले भने भ्रष्टाचार बढेको बढै छ, कहीँ कतै पनि भ्रष्टाचारमा कमी आएको म देख्दिनँ, दुर्भाग्य भन्नुपर्छ। कहीँ कतै कुनै शीर्ष नेतालाई कुनै ठाउँबाट अस्ति बालेनजीले गिरिबन्दीको कुरा निकालिदिनु भयो, त्यसको भोलिपल्टै तीनवटै नेता बालुवाटारमा बस्नुभयो, बालेनलाई कसरी तल लगाउने भनेर सोच्नुभयो। गिरिबन्दी टी स्टेटबारे मेयर बालेनले स्ट्याटस लेखेपछि पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीले उनलाई पक्राउ गर्न खोजेको उनले आरोप समेत लगाए। मेयर बालेनले गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणमा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 10,000 करोड अपचलन गरेको आरोप लगाएका थिए। गृहमन्त्री रवि लामिछानेले आफ्ना मन्त्रीहरूले सरकारमा गएको 100 दिनभित्र विधि बसाउने काम गरेको दावी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको दोस्रो स्थापना दिवसका अवसरमा शनिबार आयोजित कार्यक्रममा बोल्दै रासोपा सभापति समेत रहेका लामिछानेले यस्तो बताएका हुन्। गृहमन्त्री लामिछानेले माछा समाउने भाष्य आफूहरूले नै बनाएको प्रश्न उठ्नु स्वाभाविक नै रहेको बताए। गृहमन्त्री लामिछानेले भने हामीले 100 दिनमा केही पनि नराम्रो गरेनौँ, बरु विधि बनाउने काम गरेका छौँ। यहाँ त माछाका कुरा छन्, यहाँ सबैभन्दा ठुलो त माछाको कुरा छ नि, उपलब्धि भनेकै माछा भन्ने हामीले नै भनेकाले समेत माछा खोइ माछा खोइ भनेर सोध्छन्। गृहमन्त्री लामिछानेले फाइल खोल्न दबाब आइरहे पनि अहिले फाइल बनाउने काममा आफू लागि परेको बताएका छन्। गृहमन्त्री रवि लामिछानेको यो दाबी तपाईँलाई कस्तो लाग्छ? कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सङ्घीय सरकारको मन्त्रालय घटाउनु पर्ने बताएका छन्। सङ्घको मन्त्रालय घटाएर 10 वा 12 जना मात्रै मन्त्री बनाएर पुग्ने उनको भनाइ छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले भने सङ्घ र प्रदेशको संसदको साइज घटाउनु पर्यो, सङ्घको मन्त्रालय यत्रो राख्नु पर्दैन, सङ्घमा 10-12 जना मन्त्री बनाए हुन्छ। हामीले संविधानमा 25 लेखेका छौँ, 25 नलेखेको भए अहिले प्रचण्ड नेतृत्वको सरकारमा 50 जना मन्त्री बन्ने रहेछन्। सङ्घमा जस्तै प्रदेशमा पनि घटाउनु पर्यो, प्रदेश र सङ्घलाई मिलाउनु पर्यो। उनले प्रदेशको निर्वाचन प्रणाली पनि बदल्नु पर्ने बताएका छन्। थापाको प्रस्ताव तपाईँलाई कस्तो लाग्यो? कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले सरकार पुरातन शैलीमा चलेको आरोप लगाउँदै सरकारलाई दिएको समर्थनबारे समीक्षा गर्ने बेला आएको बताएका छन्। शनिबार काठमाडौँमा राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापनाको अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा उनले यस्तो अभिव्यक्ति दिएका हुन्। सरकार पुरातन शैली र कर्मकाण्ड हिसाबमै चलेकाले आफूहरू खल्तीमा राजीनामा पत्र बोकेर हिँडेको बताएका थिए। हामी दुई धारे तरबारका बीचमा चलिरहेका छौँ। केही चिजमा हामीलाई अनावश्यक अनाधिकृत हिसाबले कुनै किसिमको सम्झौता गर्नु पर्यो भने त्यो दिन नै राष्ट्रिय स्वतन्त्र पार्टीबाट सरकारबाट बाहिर आउन तयार छ। हाम्रो राजीनामा पत्र मिति मात्र लेख्न बाँकी छ, त्यो तयार गरेर बोकेर हामी हिँडेका छौँ। सरकारमा गएपछि शासकीय व्यक्ति सामाजिक व्यक्ति भन्दा पनि डरलाग्दो कुरा हो भन्ने कुरा आफूहरूले अनुभव गरिरहेको बताउँदै उनले वर्तमान राजनीतिक परिस्थितिबारे पार्टीभित्र सल्लाह पनि भएको बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले विकासका काममा आवश्यक ध्यान दिन नसकेको बताएका छन्। शनिबार संसदीय भवन स्थित लच्छे हलमा बसेको संसदीय दलको बैठकमा बोल्दै उनले एमाले देशलाई तिर जानबाट रोकेर विकास गर्न सरकारमा गएको, तर विकास नै नभए पनि सन्तोष जनाउन ठाउँ नरहेको बताएका छन्। एक दुई थरी जनाको मुख हेरेर सरकारमा छँदैछौँ भनेर नहुने उनको भनाइ छ। बजेटको सन्दर्भमा भएको कति ठिक कति बेठिक त्यो अलि पछि गर्नुपर्ने हुन्छ। एक दुई जनाको मुख हेरेर हामी सरकारमा छौँ भनेर गरिबीतिर गए पनि के भयो र हामी सरकारमा छँदैछौँ भनेर हुन्छ? उनले भने, हामी सरकारमा किन भएको भन्दा देशलाई गरिबीतिर जानबाट रोकेर विकासतर्फ अगाडि बढाउनका लागि हो। त्यही चिज हुँदैन भने सन्तोष कसरी मान्ने उनले भनेका छन्। रहेको छ। गण्डकी प्रदेशको बजेट 32 अर्ब 96 करोड 85 लाख, कर्णाली प्रदेशको बजेटमा भौतिक पूर्वाधार तथा सहरी विकासलाई प्राथमिकतामा राखी आगामी आर्थिक वर्षका लागि 31 अर्ब 41 करोड बजेट विनियोजन भएको छ। कोशी प्रदेशको बजेट 35 अर्ब 27 करोड 93 लाख बजेट विनियोजन भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप यादवलाई बदनाम गराउन स्वकीय सचिव लगायत नै लागेको छ। यादवले उपस्वकीय सचिवमा निखिल बर्वानलाई राखेका छन्। पर्साकै भएका कारण बर्वानले सो पदमा नियुक्ति पाएका हुन्। नियुक्ति पाए लगत्तै उनको चुरीफुरी यति बढेको छ कि उनले आफ्नो हैसियत नै भुलेर कर्मचारी सरुवा र आपूर्तिकर्ताहरूसँग होटल होटलमा डिलिङ गर्ने काम गर्दै आएका छन्। सहसचिव जयराम भण्डारीले उमेर हदका कारण जेठ 17 गते अनिवार्य अवकाश पाए। उनी सोही दिनबाट कार्यालयमा आउन छाडेका छन्, तर निखिलले सहसचिवले प्रयोग गर्दै आएको गाडी आइतबारबाट प्रयोग गर्न थालेका छन्। उपस्वकीय सचिव सवारी साधनको सुविधा पाउने र दिने प्रचलन छैन, तर सचिव डाक्टर रोशन पोखरेलको निगाहमा उनले सहसचिवले प्रयोग गर्दै आएको गाडी लिएका हुन्। स्रोतका अनुसार जनसङ्ख्यातर्फका सचिव मधुसूदन बुर्लाकोटी सरुवा भएको भोलिपल्ट रमाना लिएर हिँडे। बुर्लाकोटीको ठाउँमा सरुवा भएका सचिव हरि मैनाली ज्योतिषसँग परामर्श गरी सोमबार मात्र हाजिर भए। स्वास्थ्यमा प्रशासनिक काम जनसङ्ख्या सचिवले गर्दै आएका छन्। मैनाली आउन अघि नै सचिव पोखरेलको सहसचिवले प्रयोग गर्ने गाडी निखिललाई प्रयोग गर्न दिनका लागि आन्तरिक प्रशासन शाखालाई निर्देशन दिएका हुन्। मन्त्रीको पिएलाई रिझाउने नाममा सहसचिवको गाडी सुम्पिएपछि आन्तरिक प्रशासन शाखा सकसमा परेको छ। धनगढीमा आँप टिप्ने क्रममा करेन्ट लागेर किशोरको मृत्यु भएको छ। शनिबार बिहान धनगढी उपमहानगरपालिका 2 को बयोबिहेडीका 16 वर्षीय विवेक खड्काको मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी कविन्द्र सिंह बोहराले घर नजिकै रहेको आँपको रुखमा फलामको रडले आँप टिप्ने क्रममा विद्युतको लाइनमा छुँदा खड्कालाई करेन्ट लागेको बताएका छन्। उनका अनुसार खड्कालाई तत्काल उपचारका लागि माया मेट्रो अस्पताल लगिएको थियो, तर उपचारकै क्रममा उनको मृत्यु भएको प्रहरीले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनसँग युद्ध रोक्न दुईवटा शर्त राखेका छन्। युक्रेनले डोनेस्क, लुहान्स्क, खेर्सन र जोपोर्जियाबाट आफ्ना सेना फिर्ता लिनुपर्ने र युक्रेन नेटोमा सामेल नहुने ग्यारेन्टी गरेमा युद्ध रोकेर शान्ति वार्ता गर्न रुस तयार रहेको पुटिनले बताएका छन्। युक्रेनको आयोजनामा स्विजरल्यान्डमा 90 देशका प्रतिनिधि सहभागी शान्ति शिखर सम्मेलन सुरु हुँदै लाग्दा पुटिनले शर्तसहित युद्धविरामको प्रस्ताव अघि सारेका हुन्। रुसी राष्ट्रपति पुटिनले युक्रेनले डोनेस्क, लुहान्स्क, खेर्सन र जोपोर्जियाबाट सबै सेना फिर्ता लिन र नाटोमा समावेश नहुने घोषणा गरेपछि रुसी सेना त्यहाँबाट फिर्ता हुन थाल्यो बताएका छन्। यस्तै युक्रेनले रुसी भाषा बोल्नेको अधिकार सुनिश्चित गर्नुपर्ने पनि रुसी राष्ट्रपति पुटिनको शर्त रहेको छ। यस्तै युक्रेनले सहयोग गर्ने बहानामा रुसी विरुद्ध लगाएका सबै अन्तर्राष्ट्रिय प्रतिबन्ध पनि हटाउनु पर्ने रुसले माग गरेको। अब खेल समाचार। आइसिसी टी20 विश्वकप 2024मा समूह चरणबाट बाहिरिँदा नेपालले 2026को टी20 विश्वकप सोझै खेल्ने अवसर पनि गुमाएको छ। अमेरिका र वेस्ट इन्डिजमा जारी विश्वकपमा सुपर 8मा पुग्ने टोलीलाई 2026को टी20 विश्वकप सोझै खेल्ने अवसर थियो। समूह डीमा रहेको नेपाल शनिबार दक्षिण अफ्रिकासँग 1 रनले पराजित भएपछि सुपर 8को सम्भावना समाप्त भएको हो। भारत र श्रीलङ्का आयोजक हुँदा सोझै विश्वकपमा पुगेका छन्। सुपर 8मा पुग्ने भारत बाहेक अन्य 7 टोलीले 2026को विश्वकपमा स्थान बनाउनेछन्। सुपर 8 बाहेक आइसिसीको वरीयतामा शीर्ष स्थानमा रहेको 3 टोली पनि सोझै विश्वकपमा पुग्नेछन्। आइसिसीको टी20 आई वरीयतामा नेपाल 18औं स्थानमा छ। वरीयताबाट पनि सोझै विश्वकप खेल्ने सम्भावना नभएसँगै नेपाल एसिया छनौट खेल्नेछ। हेर्दै गर्नुहोला बीजीएम खबर। नमस्कार।